गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर?
संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने अब मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन नि।
समस्या त्यो तीनवटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई त समेट्ने हिम्मत राख्नुहोस्, केही तीनवटाको पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू?
31,000 भन्दा बढी सहकारीहरू छन्, त्यसका कतिपयका समस्या छन्। दुई चारवटा सहकारी मात्रै होइन कि धेरै सहकारीमा समस्या छन्। ती प्रत्येक समस्याग्रस्त सहकारीको बारेमा र त्यहाँ बचत गर्ने बचतकर्ताहरूको सुरक्षाको लागि नेपाली कांग्रेस संवेदनशील भएको हो भने समग्र सहकारीको समस्या अध्ययन गर्न समिति बन्न सक्छ। त्यसमा हामी लचक नै छौँ। नेपाली कांग्रेसलाई त्यो प्रस्ताव अनौपचारिक ढङ्गले हामीले गरेकै छौँ। तर व्यक्ति केन्द्रित भएर जसरी खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली कांग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ, हामी हुन सक्दैनौँ।
अबदेखि नेपाली कांग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ।
गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ। गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ, तर लागेपछि जवाफ चाहिँ सुन्न पर्छ। हाम्रो कुरा यति हो।
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट, अब उहाँहरूले चाहेको भए थाहा छैन। अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो पो चाहनुहुन्छ कि।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
सबै खबर सबैका लागि।
सहमति केमा जुट्न सकेन भन्ने कुरा हामीलाई त्यो थाहा छैन, किनभने हिजोको घटनाक्रमबाटै आउन, हिजोको घटनाक्रममा के भयो भने हामीलाई अहिलेसम्म पनि आजसम्म पनि एउटा अभियोग के लागिराखेको छ भने हामी समितिको लागि तयार छैनौँ भनेर। तर जुन दलले त्यो अभियोगको नेतृत्व गरिरहेको छ त्यही दलको सहमहामन्त्री माननीय जीवन परियारजी हाम्रो उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग दिनभरि बिहान 8 बजेदेखि टिओआर बनाउनको लागि उहाँ संलग्न हुनुहुन्थ्यो र हाम्रो नेतृत्व हाम्रो रिप्रेजेन्टेटिभ डाक्टर वाग्लेले गर्नुभएको थियो भने नेपाली कङ्ग्रेसकोबाट माननीय जीवन परियारले बसेर टिओआर बनाउनु भयो। हामीले अलि सम्भावना नजिक भयो कि सहमतिको भनेर हाम्रो त हेर्नुहोस् न, तपाईँहरूलाई छर्लङ्ग रूपमा हामीले 28 गतेदेखि नै भनिराखेको छौँ कि हाम्रो दुईवटा माग रहेको छ। एउटा, हामीलाई बोल्न दिनुहोस्, हामीलाई जुन सदनमा हामीप्रति प्रश्न र अभियोगहरू उठेको छ त्यही सदनमा हामी जवाफ दिन चाहन्छौँ। यो एकदमै न्यूनतम माग हो नेपाली राजनीतिमा, संसदीय व्यवस्थामा, किनकि प्रश्न जहाँ रेकर्ड भएको छ जवाफ पनि त्यही रेकर्ड होस् भन्ने चाहन्छौँ हामी। यो कुनै अव्यवहारिक, असंवैधानिक, गैर राजनीतिक माग हुँदै होइन। यो एउटा कुरा हो। अर्को कुरा, तीनवटा जुन सहकारीको नाम तपाईँहरू उल्लेख गर्न चाहिरहनु भएको छ त्यो तीनवटा सहकारीमा मात्र समस्या होइन, समस्या धेरैमा छ। त्यो तीनवटा लगायत सबैको समस्या समाधान गरौँ न भनेर हामीले त्यो दुईवटा माग राखेको हो। 28 गतेदेखि सार्वजनिक रूपमा हाम्रो यो दुईवटा शर्त छ भनेर हामीले भनिराखेकै छौँ। र हिजो टिओआर बनाउनमा संयुक्त रूपमा हाम्रो तर्फबाट डाक्टर वाग्ले र उतातिरबाट जीवन परियारजी संयुक्त रूपमा आधा दिनसम्म टिओआर बनाउन व्यस्त रहनुभयो। सम्भावना नजिक पुग्यो सहमतिको भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर दिएर उहाँहरूलाई पठायौँ र उहाँले म पार्टीमा छलफल गरेर आउँछु भनेर हामीले संयुक्त रूपमा बनाएको टिओआर त्यसलाई उहाँहरूले बर्खास्त गरेर एकल रूपमा आफ्नो एउटा विज्ञप्ति पठाउनु भयो र तिमीहरूले यो स्वीकार्नुपर्छ भनेर पठाउनु भयो। अब हेर्नुहोस्, सैद्धान्तिक रूपमा कुनै पनि सहमतिको तीनवटा तह हुन्छ, एउटा सैद्धान्तिक सहमति, अर्को प्राविधिक छलफल र अर्को व्यवहारिक कामहरू हुन्छ। सैद्धान्तिक रूपमा त हामी समितिको लागि तयार भएकै कारणले हामीले जोइन्ट टिओआर बनाउन बसेको हौ नि, होइन? त्यो कुराले नै र त्यो आज कान्तिपुर लगायत विभिन्न छापामा माननीय गगन कुमार थापाको अभिव्यक्ति सहित आएको छ कि हो टिओआर बनेको थियो भनेर। भनेपछि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार थिएनौँ भनेर, जबकि उहाँले नै स्वीकारिसक्नुभयो कि उहाँको पार्टीको सहमहामन्त्रीको संलग्नतामा हाम्रो पार्टीको उपसभापतिको संयुक्त प्रयासमा टिओआर बनेको थियो, ड्राफ्ट आएको थियो भन्ने कुरा त स्वीकारिसक्नुभयो। अनि अब कसरी भन्नुहुन्छ कि हामी समितिको लागि तयार छैन?
अब यसको निकास के त?
त्यो पहिलो कुराको बयास होइन।
सधैँ यसरी नै संसद अवरुद्ध हुने, आउने जाने, यति मात्रै हो?
हेर्नुहोस्, एउटा कुरा निकास के हो भन्ने कुराको पटक पटक तपाईँले प्रश्न ती व्यक्तिहरूलाई सोध्नुहोस् जो व्यक्तिहरूले फरक फरक समयमा फरक फरक जवाफ र फरक फरक शर्त राखिरहनु भएको छ। हामीले 28 गतेदेखि आज 4 गतेसम्म नियमित रूपमा त्यही दुईवटा कुरा भनिरहेका छौँ। तपाईँहरूको रेकर्डमा पनि छ, हामीले फरक फरक शर्त राखेकै छैनौँ। र हामीले जो व्यक्ति पठाएको छौँ, जो व्यक्ति हाम्रो तर्फबाट छलफलमा पुग्नु भएको छ, उहाँले जुन कुरा राख्नु भएको छ त्यसलाई आधिकारिकता पनि मानेको छौँ। हिजो दिनभरि काङ्ग्रेसका सहमहामन्त्री हामीसँग छलफलमा हुनुहुन्थ्यो र साँझ गएर महामन्त्रीले उहाँ आधिकारिक व्यक्ति हुनु नै हुनुहुन्थेन हाम्रो तर्फबाट, उहाँको छलफललाई हामी मान्यता दिँदैनौँ भनेर हामीले त्यो दोहोरो चरित्र पनि देखाएको छैनौँ। अपशब्दहरू हामी त्यहीँ स्पष्टीकरण दिन चाहन्छौँ, किनकि हाम्रो जवाफ पनि त्यो संसदीय प्रणालीमा रेकर्डमा जाओस् भन्ने चाहन्छौँ। त्यो अव्यवहारिक कुरा होइन। दोस्रो कुरा, समस्या त्यो तीनवटा सहकारीमा मात्र किन हेर्नुहुन्छ तपाईँहरू? त तपाईँको सरकारले नै भनेको सङ्कटग्रस्त 16वटालाई त समेट्ने हिम्मत राख्नुहोस्, केही तीनवटाको पछाडि मात्र किन जानुहुन्छ तपाईँहरू? र अर्को कुरा, हिजो उहाँहरूले जुन टिओआर प्रस्तावित पठाउनु भयो त्यसमा निकै नै आज तपाईँहरूले कान्तिपुर लगायत विभिन्न पत्रपत्रिकामा सञ्चार जगतमा हेर्नुभयो होला, निकै नै अव्यवहारिक गैर राजनीतिक शब्दहरू प्रयोग गरिएको छ, अपशब्दहरू प्रयोग गरिएको छ। एउटा 74 वर्षको राजनीतिक, त्यो पनि लोकतान्त्रिक राजनीतिक सिद्धान्त बोकेको एउटा दललाई हामीले राजनीतिक भाषा सिकाउनु त पर्दैन होला नि, कि राजनीतिक सहमति संसदीय प्रणालीमा हुने सहमतिमा कस्तो भाषा प्रयोग गरिन्छ भन्ने कुरा हामीले त सिकाउनु पर्दैन होला नि। र उहाँको पार्टी र उहाँको उप प्रधानमन्त्रीलाई त्यस्तो अभियोग लाग्दै गर्दाखेरि हामीले त्यस्तो शब्द प्रयोग गरिदिँदाखेरि के स्वीकार्य हुन्छ?
सहकारीको चाहिँ नामै तोकेर गर्नुपर्छ भनेर अघि पनि भनेर जानुभयो, यसमा चाहिँ के हो खास?
गोर्खा मिडिया नेटवर्क विशेष
किन त्यो तिनवटा मात्र समस्या भएको देख्नुहुन्छ?
होइन, अरूको नि गर्ने, तिनवटाको चाहिँ तोक्ने भनेर उहाँहरूको
तिनवटा मात्रै पहिला
त्यसको
भनाइ छ, यसमा भनाइ
गरौँ, के फरक
लजिक के हो?
के हो त?
पर्छ र?
त्यो तपाईँलाई सोधेको त हामीले त
त्यसको लजिक भनिदिनु न।
अनि तिनवटा
मेरो त्यो शर्त होइन, म लजिक कसरी भनौँ?
होइन, सहमतिको बिन्दु चाहिँ के त? तपाईँहरू तयार तोक्नै नहुने, उहाँहरूलाई तोक्नै पर्ने, बिचको चाहिँ के गर्न सकिन्छ त भने?
हो,
मात्रै गर्दा के फरक भयो
मध्यबिन्दुमा
अनि मध्यबिन्दुको
तपाईँ?
तिनवटा मात्र किन गर्ने?
भन्नु नि त मान्यज्यू, होइन,
समस्या तिनवटा मात्र छ,
पहिला त्यो गरौँ न, अनि
मध्यबिन्दु चाहिँ के हुन्छ?
मध्यबिन्दु चाहिँ के त
त्यो
पछि
मान्यज्यू?
हुँदैन, हुँदैन।
हामीले सोधेको समाधान चाहिँ के, मध्यबिन्दु के हुन सक्छ?
मान्यज्यू,
ल एउटा कुरा म तपाईँहरूलाई अर्को प्रश्न, अर्को प्रसङ्ग राख्छु। कसैको नाम तोकेर कतै समाचार आयो भन्दैमा समिति बनाउने हो भने त अहिले तपाईँहरूलाई कसैलाई मेरो अनुहार नमन पर्ला, मेरो लुगा नमन पर्ला, मेरो थर नमन पर्ला, भोलि गएर के समाचार बनाइदिनु होला, मेरो समिति बन्छ।
गृहमन्त्री त नाम मात्रै होइन नि, संस्था हो नि।
अनि त्यो नाम आउँदै गर्दा उहाँहरूको मन्त्रीको पनि त नाम आएको थियो होइन, त्यो
त्यसो भने नपक्नु, तपाईँले नयाँ गर्नुभएको
जस्तो मान्यज्यू,
प्रधानमन्त्री पनि को नाम आएको थियो। तर हाम्रो कुरा के हो भने उहाँहरूलाई चोख्याएर राख्नुहोस्, हिजो कोही नेताले बोले जस्तो सुनपानी छर्किदिनुहोस्, के भन्नै खोज्या होइन।
जस्तो मान्यज्यू,
त्यो समिति बनाउनुहोस्, उहाँको संलग्नता देखिएको, आशंका देखिएको, अभियोग लगाइएको, त्यसमा पनि समिति बनाउनुहोस्। तर त्यो तिनवटामा मात्र भन्दै गर्दाखेरि, त्यो प्रत्यक्ष रूपमा त्यो तिनवटामा मात्र समस्या छ भनेर अरू जनता सबै जहाँसुकै जाओस् जेसुकै होस् होइन, हामी चाहिँ राजनीतिक कुण्ठा बोकेको छौँ, त्यो तिनवटामा नाम देखिएको छ, त्यहाँको मात्र समस्या देखेका छौँ, अरू केही समस्या छैन भनेर भन्न खोज्या हो।
प्रतिपक्षले बनाउने होइन, सरकारले बनाउने हो।
जस्तो मान्यज्यू।
त्यो प्रश्न रूपमा लिखित रूपमा भनिदिए भइहाल्यो नि। र अर्को कुरा, अबदेखि नेपाली काङ्ग्रेसलाई मेरो अनुरोध कि तपाईँको सहमहामन्त्रीले एउटा कुरा भन्नुहुन्छ, महामन्त्रीले अर्को कुरा भन्नुहुन्छ, प्रमुख सचेतकले अर्को, उपसभापतिले अर्को। त्यसैले गर्दा हामीसँग केही माग छ भने लेटर हेडमा लिखित रूपमा लिएर आउनुहोस्।
जस्तो
अब मौखिक अभिव्यक्ति तपाईहरुको विश्वास गर्न गाह्रो छ, हैन? लिखित रूपमा तपाई लिएर आउनुहोस् तपाईको माग भन्ने कुरा हामीले स्पष्ट क्लियर कम्युनिकेसन गरौँ भनेको माग होइन यो, हैन?
होइन, उहाँहरूको माग लिखित रूपमा स्पष्ट छ माननीय
माग कसरी स्पष्ट छ?
रवि लामिछानेमाथि जुन ती सहकारी तीनवटाको नाम दिएको छ तिनैमाथि छानबिन समिति बन्नु पर्यो, स्पष्ट छ।
जीवन परियारजीले हिजो दिनभरि हामीसँग, जीवन परियारले हामीसँग दिनभरि एउटा सहमति गरेर टिओआर बनाएर लाने, हैन?
तपाईँले नभन्नु भयो, सहमति होइन, त्यो छलफल उहाँले भन्नुभयो, दुइटै देखाउनु भएको छ बाहिर, दुइटै आएका छन्, तीनवटा तपाईँको बुँदा छ, तीनवटा उहाँको बुँदा छ, त्यसलाई त कम्बाइन गर्ने होला, त्यसलाई फाइनल गरेर त गएको होइन होला नि काङ्ग्रेस।
अनि तर महामन्त्रीले त उहाँ प्रतिनिधि होइन, हाम्रो आधिकारिक व्यक्ति होइन भनिदिनु भयो। अनि हाम्रो दिनभरि टाइम किन वेस्ट गर्नुभएको त?
छलफलमा त एकैचोटि निष्कर्षमा पुगिन्छ र।
हामी आधिकारिक व्यक्ति नै होइन भनिदिएपछि छलफलको कुरै भएन नि।
भनेपछि मध्यबिन्दु निस्केला जस्तो छैन
हामीले आधिकारिकता कसलाई मान्ने त्यो त हामीलाई लिखित रूपमा चाहिएन। अब जबकि हिजो सहमहामन्त्री आएर दिनभरि छलफल गरेर साँझ चाहिँ महामन्त्रीले उहाँ हाम्रो आधिकारिक व्यक्ति होइन, व्यक्तिगत रूपमा आफै जानुभएको थियो भनेर भनिदिनु भयो। जुन कुरा आज कान्तिपुरमा तपाईँले पढ्न सक्नुहुन्छ। अब भनेपछि हामीलाई आधिकारिक व्यक्ति को हो भनेर लिखित रूपमा दिनुहोस् भन्ने अव्यवहारिक माग हो, होइन?
मान्यज्यू।
माननीयज्यू, जस्तो तपाईँहरूले यहाँ आधिकारिकता खोज्दै गर्दा संसद कुन दिशातिर जाँदैछ भन्ने आज सामाजिक सञ्जालमा सञ्चार माध्यममा आएको छ।
अन्तिममा निष्कर्ष के निकाल्ने त मान्यज्यू? के
यो चाहिँ अध्यादेशबाट बजेट ल्याउने र संसदलाई विघटनतिर लाने तयारी हुँदैछ, त्यो गन्ध आइसकेको छ बाहिर। के छ त्यसको अंशदार हुन तयार छ रास्वपा?
हामी त के चाहन्छौँ भने 28 गतेदेखि नै हेर्नुहोस्, होइन? तपाईँ रेगुलर हुनुहुन्छ यहाँ, सबै अपडेट छ तपाईँसँग। 28 गते हामी कुन अवस्थामा आएको थियौँ, के प्रस्ताव लिएर आएको थियौँ भन्ने कुरा त मैले भनिसकेँ नि। हामीलाई बोल्न दिनुहोस्, हामी समितिको लागि तयार छौँ। हाम्रो शर्त यो दुईटा मात्र हो, जो गैर संसदीय अभ्यास, गैर राजनीतिक, अव्यवहारिक पनि होइन। त्यो भनेर त हामी 28 गतेदेखि नै तयार छौँ नि। यदि हामी तयार नभएको भए त हामी यति दिनसम्म त्यही शर्तमा अडिग भएर किन गर्थ्यौँ र? त्यो भोलि मानिदिनुहोस् न, समिति ठुलो कुरा हो र, होइन? लोकतान्त्रिक दलले बोल्न नदिने, फ्रिडम अफ एक्सप्रेसन, वाक स्वतन्त्रता हाम्रो खोसेर राख्ने, अनि त्यसपछि लोकतन्त्रको ठेकदार म हो भनेर भन्ने त्यो हुँदैन। त्यसैले गर्दाखेरि अलि लचकता त उहाँहरूबाट पनि एक्सपेक्ट गरिदिनुहोस्। तपाईँहरूले किन रास्वपाको बोल्ने अधिकार तपाईँहरूले मिचेर राख्नु भएको छ? बोल्न दिँदै गर्दा के डराउनुहुन्छ तपाईँहरू? केही बोल्देला, पोल खोल्देला, तपाईँहरूको कुरा निकाल्देला भनेर डर हो? होइन भने त बोल्न दिए भइहाल्यो नि, होइन? उहाँहरू किन डराउँदै हुनुहुन्छ कि हामी पनि काण्डहरू बोलिदिन सक्छौँ भनेर? जे भएको छ त्यो त बोल्ने हो।
तपाईँ बोलिदिने ठाउँमा पनि बोलिदिने ठाउँमा संसद बोलिदिने ठाउँमा
र अर्को कुरा एउटा म बुँदा अन्त्यमा भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले यो 34 वर्षमा के के गरेको छ तपाईँहरूलाई सबैलाई थाहा छ।
तपाईँलाई भन्दैन थाहा छ होला, तपाईँले त्यसमा सोचेर भनिदिनु।
हामीलाई लागेको दाग, हाम्रो पार्टीको नेतृत्वमा लागेको दाग, यो कुनै दाग राजनीतिज्ञको रूपमा गरेको अपचलन एक रत्ती पनि होइन। यो पहिलाको केही व्यवहारिक कुराहरूको बारेमा मात्र उहाँहरूले जोडेर लगाएको अभियोग हो। राजनीतिज्ञको रूपमा यो देशलाई घात गर्ने काम एउटा पनि गरेको छैनौँ, हामी गर्ने पनि छैनौँ। तर हामीसँग हजारवटा अभियोग होला, औँला उठाउन सक्छौँ। समिति बनाउने हो भने सबैको बनाउन तयार हुने हो भनेर चुनौती पनि दिन्छौँ।
अनि हिजो
धन्यवाद।
अहिले रविजीको बारेमा उठेको छ, उहाँ पावरमा पनि हुनुहुन्छ, जिम्मेवारीमा पनि हुनुहुन्छ, त्यसकारण यो छानबिन प्रक्रियामा अनुचित प्रभाव पर्ने सम्भावना छ। त्यसै हुनाले हामीले यो संसदीय छानबिन समितिको माग गऱ्यौँ, होइन भने त्यसको आवश्यकता पनि पर्दैन थियो। त्यसो हुनाले उहाँको विषय पनि त्यहाँ उल्लेख हुनु पर्यो भन्ने कुरा हो।
मान्यज्यू, जुन किसिमले अहिले एउटा प्रश्न, जुन किसिमले अहिले यो बैठक बस्ने र नबस्ने यसमा मात्रै चाहिँ नि सहमति जुट्न नसक्दाखेरि संसद अवरुद्ध भइरहेको बेला एउटा अर्को इस्यु चाहिँ छायामा परिरहेछ, गिरिबन्धु टी स्टेट। अहिले एमाले अध्यक्ष चाहिँ अलिकति कर्किँदाखेरि चाहिँ फेरि कङ्ग्रेस चाहिँ कता कता लुकेको या त फेरि चाहिँ डराएको जस्तो भएको हो कि यो इस्युबाट तपाईँहरू पन्छिनु भयो?
होइन होइन होइन, यो त सर्वोच्च नै किन पन्छिनु, त्यो त सर्वोच्च अदालतले निर्णय गरेको विषय, हामीले त अब सर्वोच्चको आदेशलाई मान्दै आएका छौँ। त्यो अन्तिम सुनवाई गर्ने ठाउँ त्यो हो। त्यसले यो चाहिँ भएन भनेर भनिसकेपछि त त्यो कार्यान्वयन हुनुपर्छ भन्ने कुरामा त दुई मात्रै भएन। र जति पनि यो निर्णय प्रक्रियामा उहाँहरू नै संलग्न हुनुहुन्छ, हाम्रो त कुनै संलग्नता छैन। जोसुकै संलग्न भए पनि गलत कुरा गलत हुन्छ, ठिक कुरा चाहिँ ठिक हुन्छ, त्यसमा छानबिन भइ पनि राखेको छ। त्यसरी त्यसलाई चाहिँ डाइल्युट गर्न त मिलेन नि। उहाँको विषय उठिराखेको छ भने त्यो विषयको निराकरण हुनु पर्यो। अरू विषयमा कुनै पनि संरचनाले छानबिन गर्नु हुँदैन कहाँ भनेको छ? उहाँ अन्तर्गतका पनि निकायहरू छन् होइन, त्यसले पनि छानबिन गरे भयो, अरू निकायहरू छन्, अख्तियार छ, छानबिन गरे भयो। तर यो विषय किन उठ्यो भनेदेखि त्यो छानबिन प्रक्रिया अवरुद्ध भएको हुनाले संसदीय छानबिन समितिको हामीले चाहिँ माग गरे हौँ। त्यसकारण चाहिँ अरू विषय सम्पूर्ण गरौँ भन्ने मतलब त के हो भने अब मेरो विषय केही पनि नगरौँ भन्ने कुरा हो नि त, त्यो त मिलेन नि।
दाइ, यो दाइ, एउटा प्रतिपक्षी दलको पनि अघि बैठक बसेको के विषयमा केन्द्रित थियो, के के निर्णय त्यस्तो केही भयो?
हामीले त प्रतिपक्षी दलको जो चाहिँ यो विषयमा सहमत छौँ, सबैको एउटा समान धारणा बनाएर चाहिँ अगाडि बढौँ भन्ने हो। त्यसमा चाहिँ सबै दलहरू सहमतै हुनुहुन्छ। यो छानबिन हुनुपर्छ।
प्रतिपक्षी गठबन्धन बनाउन लाग्यो हो।
यसमा हेर्नुहोस्, विभिन्न मुद्दाहरू उठ्छन्, मुद्दाहरू उठ्दा मुद्दा केन्द्रित समझदारीहरू हुन्छन्। जुन विषयमा विभिन्न दलको समझदारी बन्छ तिनीहरूले एक ठाउँ बसेर चाहिँ छलफल गर्छन् र यसरी जाउँ भन्छन्। यो मुद्दा केन्द्रित हो, कुनै चाहिँ दीर्घकालीन यो सत्तालाई केन्द्रित गरेर या अरू विषयलाई केन्द्रित गरेर होइन कि मुद्दालाई केन्द्रित गरेर जो जो मुद्दामा सहमत छन् ती दलहरूसँग कुराकानी हुने त स्वाभाविकै हो।
अध्यादेशबाट बजेट ल्याउन खोजिएको।
अब हामी त चाहँदैनौँ अध्यादेशबाट बजेट, अब उहाँहरूले चाहेको भए थाहा छैन। अब यस्तै प्रक्रियाले त सायद उहाँहरू त्यो पो चाहनुहुन्छ कि भन्ने पनि, नत्र हिजोको दिनमा सानो सानो विषयमा सहजै छानबिन समिति बनाउन तयार सरकार आज चाहिँ तयार नहुनुको कारण बरु सजिलो बाटो त त्यही हो, कसैलाई उत्तर दिन नि पर्दैन, संसदमा बहस गर्नु पनि पर्दैन, त्यस हुनाले त्यही बाटो त जानु उपयुक्त हुँदैन भन्ने पनि मनसाय छ कि त्यो तपाईँहरूले विश्लेषण गर्नुहोस् न। धन्यवाद।
जस्तो अन्तिम प्रश्न।
र प्रधानमन्त्रीले आज साँझ नेपाली कङ्ग्रेसलाई छलफलमा बोलाउनु भएको छ। त्यसकारणले आज साँझको छलफल र काङ्ग्रेसको पनि आग्रहको आधारमा आजको बैठक स्थगित भएको छ र आइतबार 11 बजेसम्मको निम्ति यो बैठक स्थगित भएको छ। र हामी सत्ता पक्षका दलहरू नेकपा एमाले लगायत यो समस्यालाई एउटा युक्तिसङ्गत ढङ्गले हल गर्नुपर्छ भन्ने पक्षमै छौँ। तर नेपाली कङ्ग्रेसले जसरी हठपूर्वक ढङ्गले एउटै कुरा पटक पटक उठाइराखेको छ, त्यसमा कुनै लजिक छैन। त्यस्तो कुराको पछाडि जान सकिँदैन। त्यसको एउटा तथ्यमूलक र एउटा चाहिँ लजिकल कुरामा जान सकिन्छ, तर हठको पछाडि जान सकिँदैन। त्यहाँले मलाई विश्वास छ कि यो आज र भोलिका संवादहरूले नेपाली कङ्ग्रेसले आफ्नो हठबाट पछाडि हट्नेछ र हामी सत्तापक्षले पनि केही लचकताका साथ प्रस्तुत हुन्छौँ। र हाम्रो भनाइ त्यही छ, कुनै पनि समस्याको समाधान गर्न समितिहरू बन्न सक्छन्, छलफल हुन सक्छ सहकारीको विषयमा, अरू विषयमा, तर निश्चित व्यक्तिलाई केन्द्रित गरेर समिति बन्ने कुरा त्यो संसदीय अभ्याससँग मिल्दोजुल्दो कुरा होइन। त्यसकारणले आम समस्या समाधान गर्न नेपाली काङ्ग्रेस चाहेको छ भने झन्डै झन्डै 31,000 भन्दा बढी सहकारीहरू छन्, त्यसका कतिपयका समस्या छन्, दुई चारवटा सहकारी मात्रै होइन कि धेरै धेरै सहकारीमा समस्या छन्। ती प्रत्येक समस्याग्रस्त सहकारीको बारेमा र त्यहाँ बचत गर्ने बचतकर्ताहरूको सुरक्षाको लागि नेपाली काङ्ग्रेस संवेदनशील भएको हो भने समग्र सहकारीको समस्या अध्ययन गर्न समिति बन्न सक्छ। त्यसमा हामी लचक नै छौँ। नेपाली कङ्ग्रेसलाई त्यो प्रस्ताव अनौपचारिक ढङ्गले हामीले गरेकै छौँ। तर व्यक्ति केन्द्रित भएर जसरी खास व्यक्तिमा केन्द्रित गर्ने भन्ने नेपाली काङ्ग्रेसको कुरा छ, त्योसँग सहमत हामी छैनौँ, हामी हुन सक्दैनौँ। अब मलाई लाग्छ कि आज भोलिसम्म प्रधानमन्त्रीजीले पनि संवादमा बोलाउनु भएको छ, छलफलमा बोलाउनु भएको छ, केही निकास निस्केला। 6 गते संसद सुचारू होला भन्ने हाम्रो अपेक्षा छ।
7 गते विश्वासको मत लिने कुरा।
प्रधानमन्त्रीजीले 7 गते विश्वासको मतको निम्ति संसदमा जानकारी दिइसक्नु भएको छ। 7 गते विश्वासको मत लिने एजेन्डा छ र अहिलेको राजनीतिक समीकरण, सत्ता समीकरणसँग संसदमा सुविधाजनक बहुमत छ र त्यो सुविधाजनक बहुमत 7 गते पनि प्रकट हुन्छ र 7 गते पुनः प्रधानमन्त्री पुष्पकमल दाहालमाथिको विश्वास छ भन्ने कुरा संसदले जाहेर गर्छ।
7 गतेको एजेन्डा त्यो छ।
जस्तो मानिलियो राप्रपाका चाहिँ नेताले यहीँ के भनेर जानुभएको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एमाले फेरि संसद विघटनको बाटोमा लाग्यो भनेर आरोप लगाएर जानुभएको।
त्यस्ता उटपट्याङ कुराको पछाडि सञ्चारकर्मीहरू लाग्नु हुँदैन।
अध्यादेशबाट आउँदैछ बजेट,
यो संसद 84 सालसम्म अगाडि बढ्छ भन्ने कुराको हाम्रो कमिटमेन्ट हो। अब कसले उटपट्याङ कुरा गर्छन् भन्ने कुराको खण्डन मण्डन एमाले गर्ने फुर्सद छैन।
अध्यादेश ल्याउँदै हुनुहुन्छ, अध्यादेशबाट हुँदैछ
भनेपछि गृहबन्दी स्टेटमा
अब बजेट कसरी आउँछ?
बजेट।
पनि छलफल गर्दैन।
अध्यादेशबाट ल्याउन खोजेको हो?
हैन, हामी त 6 गतेको संसद सुचारू हुन्छ भन्ने पक्षमा छौँ र त्यसमा कोसिस गरेका छौँ भने अहिले अध्यादेश हाम्रो एजेन्डा होइन। अध्यादेश त्यो हामीले सोचिरहेका छैनौँ। अब अध्यादेशमा मुलुक लान्छ कि लाँदैन भन्ने कुरा नेपाली कङ्ग्रेसमा निर्भर छ। नेपाली कङ्ग्रेसले हठत संसद चाहिँ यसरी नै बन्धक बनाइराख्ने हो भने मुलुकले संवैधानिक निकास खोज्छ, त्यो बेला के हुन्छ भन्न सकिँदैन र त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ।
हस्
गृहबन्दी स्टेटमा चाहिँ के छलफल भइरहेछ जसरी अलाउद्दीनले
त्यही बेला छलफल गरौँ न।
हस् हस् त धन्यवाद।
अवस्था बनोस्, सामान्य राष्ट्रपतिज्यूलाई धन्यवादसम्म दिने अवस्था निर्माण होस्। संवैधानिक कतिपय दायित्वहरू छन्, जस्तो अध्यादेश सरकारले जारी गरिसक्यो, संसदको बैठकमा ल्याएर प्रस्तुत गर्न पर्नेछ, त्यो पनि बाँकी छ। यी लगायतको पाटोमा कम्तीमा पनि यो सामान्य आधारभूत कार्यलाई अगाडि बढाउनका लागि सहजीकरण गरौँ। नीति तथा कार्यक्रम छलफल हुने कुरामा तपाईँहरूको अवरोध छ, त्यसले छलफललाई सहजता नहोला, तर टेबल हुने वातावरण बनाइदिनुहोस्। नीति तथा कार्यक्रम टेबल हुँदाखेरि राष्ट्रपतिलाई धन्यवाद दिन पनि बाटो खुल्यो, त्यसमा संशोधनको बाटो पनि खुल्यो, मान्यजीहरूले संशोधनको प्रक्रियामा जान पनि पाउनुहुने भयो। यो आग्रह गर्दा प्रमुख प्रतिपक्षको हठ कायमै थियो, जसले गर्दा आज पनि फेरि संसदमा त्यस प्रकारको असहजता निर्माण हुने स्थिति रह्यो र प्रमुख प्रतिपक्षले यो बैठक केही छलफल होस् भन्ने अभिप्राय सरकारसँग, सरकार पक्षसँग राख्यो। त्यसकारण सरकारको तर्फबाट थप छलफलका लागि भनेर आज बेलुका 6 बजे प्रमुख प्रतिपक्ष लगायत दललाई पनि निमन्त्रणा गरिएको छ। हाउसलाई अगाडि बढाउने सन्दर्भमा, अहिलेको गतिरोधलाई अन्त्य गर्ने सन्दर्भमा हामी जिम्मेवार बोधका साथ सरकार पक्ष यसमा लागिरहेका पनि छौँ। त्यसो भए आज 6 बजे एउटा बसाइ गर्ने र भोलिसम्ममा हामीले एउटा निकासको तहमा पुर्याउने त्यो हामी प्रयत्न गर्छौँ। पर्सि आइतबार 11 बजे बैठक हुन्छ। यसरी अगाडि जाने सहमति भयो र विशेष गरी प्रमुख प्रतिपक्षको आग्रह बमोजिम आज हामीले पर्सिसम्मलाई बैठक स्थगित गऱ्यौँ। हामी सरकार पक्ष हामी मुठभेड चाहँदैनौँ, संसदलाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउन चाहन्छौँ। हिजोको घटना नेपालको संसदीय इतिहासमा यो असाध्यै दुःखद घटना हो। आज हामीले प्रमुख प्रतिपक्षलाई यो विषयमा औपचारिक रूपमा सम्मान्य सभामुखको उपस्थितिमा ध्यानाकर्षण गरायौँ। यो तपाईँहरूले रियलाइज गर्नुपर्छ, कमजोरी भएको स्वीकार गर्नुपर्छ, आइन्दा यस्ता गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ पनि भन्यौँ। यिनै विषयका साथ हामीले पर्सि सौहार्दपूर्ण ढङ्गबाट समस्याहरूको समाधान खोजेर देशभरिका लाखौँ हजारौँ सहकारी पीडित नागरिकहरूले न्याय पाउने कुराको सुनिश्चितता, बचतको चाहिँ सुरक्षा र ठगी बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने सरकारको जे योजना प्रयत्न चलिरहेको छ यसलाई सघाउ पुर्याउने गरी संसदको काम प्रक्रियालाई पनि अगाडि बढाउने गरी हामी जाने भएका छौँ। म यही कुरा यहाँहरूका विचार राख्न चाहन्छु।
अध्यादेशबाट बजेट ल्याउन खोजेको हो।
सहमतिको बिन्दु चाहिँ के हुन्छ? सहमतिको बिन्दु
पहिलो कुरा, प्रमुख प्रतिपक्षले आजसम्म जसरी अन्य विशेष गरी सरकारको रोस्टरमा उपस्थित भएर विषय राख्ने कुरा जसरी थुन्चे गरिरहनु भएको छ, यो कुरा उहाँले यो कार्यशैलीलाई पहिला परिवर्तन गर्नु पर्यो। गृहमन्त्रीमाथि आरोप लागेको छ, लागेको प्रति किन लगाइस् हामी भन्दैनौँ। गृहमन्त्रीमाथि प्रश्न लाग्न सक्छ, तर लागेपछि जवाफ चाहिँ सुन्नपर्छ। हाम्रो कुरा यति हो। भोलि अन्य तथ्य र प्रमाणहरूले दोषी करार गर्दै जाँदा सम्बन्धित अड्डा अदालतमा मुद्दा पर्दै गएमा त्यसले प्रमाणित हुँदै गयो भने त्यो फरक पाटो हो। त्यतिखेर बेठी भइराखेको छ हामी भन्दैनौँ। राज्यका औपचारिक निकायहरूमा अनुसन्धानका प्रक्रिया तथ्य र प्रमाणहरूले एक प्रकारले दोषी ठहर कसैलाई गर्छ भने त्यस बमोजिम नै हामी विषयलाई बुझ्दछौँ। तर अहिले विषय जसरी उठ्यो, प्रमुख प्रतिपक्षले विषय उठाउने बित्तिकै त्यसलाई नै अपराधी हो भनेर स्वीकार गर्न स्थिति रहँदैन। त्यस कारणले गर्दा यो संसदीय कल्चर पनि संस्कृति पनि होइन। त्यसो हुँदा गृहमन्त्रीले बोल्न पटक पटक समय माग्नु भएको छ। यही संसदको सदस्य पनि हो, जननिर्वाचित प्रतिनिधि पनि हो, गृहमन्त्रीको जिम्मेवारीमा हुनुहोला, तर उहाँले बोल्छु भन्दा एकताली नेपाली काङ्ग्रेसले सुन्नुहोस्, त्यसपछि नेपाली कांग्रेसले भनेका कुरा पनि सरकार सुन्न तयार छ। सहजीकरण गरेर संवादको माध्यमबाट अगाडि जान हामी तयार छौँ। हामीले पटक पटक भनेका छौँ, हामी प्रमुख प्रतिपक्षसँग संवाद गर्दैनौँ भनेका छैनौँ। संवाद नगर्नका लागि हामी ढोकामा गजबार लगाएर बसेका छैनौँ। हामी ढोका खुला गरेर बसेका छौँ। प्रमुख प्रतिपक्षको यति हो, उहाँहरूको तौर तरिका अमर्यादित छ, असंसदीय छ, गैर राजनीतिक छ। यसलाई उहाँहरूले संसदीय मूल्य मान्यताको परिधिभित्र ल्याउनुपर्छ।
अध्यादेशबाट बजेट ल्याउने हो त?
कङ्ग्रेसले के भन्दैछ भने गृहमन्त्रीलाई हामी बोल्न दिनु खोजेका थियौँ, तर गृहमन्त्री बोलिसकेपछि हामीले प्रति प्रश्न गर्न नदिने भएपछि गृहमन्त्रीले हामीले बोल्न नदिएको भनेर।
पाउँछ। म यति आग्रह गर्न चाहन्छु, मजाले गृहमन्त्रीले बोल्नुहुन्छ, अन्य सांसदलाई पनि बोल्न दिउँ, मजाले छलफल चलाउन, नदिने भन्ने कुरा हुन्छ। हामी संसदमा सबैले बोल्न पाउनुपर्छ भनेर माग गर्नेहरूले कसैलाई बोल्न पाउँदैनस् भनेर थुन्से गर्छौँ, गर्दै गर्दैनौँ। यो कुरा उहाँहरूको मिलेकै छैन। मैले फेरि पनि भन्न चाहन्छु, नेपाली कांग्रेस संसदमा दुईटा छ। एउटा नेपाली काङ्ग्रेसले मतलब संसदीय समितिमा गृहमन्त्रीलाई बोलाएर छलफल चलाउनुहुन्छ, अर्को नेपाली काङ्ग्रेसले संसदमा आएर हुल हुज्जत मचाउनुहुन्छ, नाराबाजी उदण्ड चलाउनुहुन्छ, अशिष्ट व्यवहार गर्नुहुन्छ। यो दुईटा नेपाली कांग्रेस भएर पनि यो संसदमा यो खालको हामीले दुःख पाइरहेको अवस्था हो।
मान्यज्यू, जुन किसिमले हिजोको घटना घट्यो र त्यसमा चाहिँ कङ्ग्रेस उपसभापति को एउटा क्रियाशीलता पनि देखिएको थियो, तपाईँको पनि निकै ऊर्जा देखिएको थियो
धन्यवाद। हजुर,
योगदान राम्रै थियो।
संसदभित्र। र यसमा चाहिँ खासमा मुख्य कारक चाहिँ को हो? त्यो चाहिँ अहिलेसम्म भइसकेको छैन।
अहिले साधारण कुरा हो, यो दिन दुनियाँले देखिरहनु भएको छ। तपाईँ लाइभ टेलिकास्ट भइराखेको थियो, तपाईँले हेरिरहनु भएको छ नि। सभामुख,
तपाईँले पनि त्यहाँनिर ठेलठाल गरेको देखिएको थियो त।
उपसभामुखको आसनमा आएर प्रमुख प्रतिपक्षी यसरी बस्ने कुरा त्यो मिल्दै। संसदमा प्रमुख प्रतिपक्षको आसन यो, सरकारको आसन यो, अनि सरकार पक्षको आसन यो भनेर किन निर्धारण गरिन्छ? यति न्यूनतम कुरा, यति लामो संसदीय अनुभव भएको पार्टी हुँ, लोकतान्त्रिक आन्दोलनको चाहिँ मसिया हुँ भन्ने पार्टी नेपाली काङ्ग्रेसले बुझ्न पर्दैन, जान्नु पर्दैन। त्यसकारण उहाँहरूको यो अशोभनीय, यो उदण्डताको चाहिँ एउटा पराकाष्ठ हो। अब जे भए पनि अब आइन्दा यस्तो चाहिँ दोहोरिँदैन भन्ने विश्वास छ।
नेकपा एमाले, नेकपा मान्यज्यू,
धेरै धेरै धन्यवाद छ।
नेकपा।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुझ्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठूला ठूला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चढाउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।